उपस्थित सबैजनालाई नमस्कार अनि हामी स्वागत गर्न चाहन्छौँ लाहुरी टिभी अस्ट्रेलियाको प्रस्तुति रोड टु रिकभरीको यस प्रहरमा हामी रहेका छौँ। आज मिति जुन 20, 2020 र हामी उपस्थित छौँ अस्ट्रेलियाको सिडनीको रकडेलमा रहेको Third Eye Rooftop Restaurant and Function Centre र कोरोनाको प्रहर र यसपछि अस्ट्रेलियामा रहेका नेपाली विद्यार्थीहरू या भनौँ अस्ट्रेलियाको विद्यार्थी भिजा होल्डर विद्यार्थीहरूको जीवनमा प्रत्यक्ष रूपमा परेका प्रभाव र अब समाधानका उपायहरू के हुन सक्छन्, कैयौँ जिज्ञासाहरू तपाईँ लिएर आउनुभएको छ र यसै जिज्ञासाका लागि कुराकानी गर्नका लागि यहाँ उपस्थित सबैजना हामी सोसियल डिस्टेन्सिङलाई पनि अलिकति ख्याल गर्दै यस भेन्यूमा आज 44 जना उपस्थित रहेका छौँ, प्यानलिस्ट, विद्यार्थी र आयोजक सहित गरेर अहिलेको क्रममा। र आज हामीले अस्ट्रेलियामा रहिरहँदा कतिजना अस्ट्रेलियामै हुनुहुन्छ, कतिको भिजा सकिने अवस्थामा छ, कतिले युनिफी तिर्न नसकिरहेको अवस्था छ, कति नेपाल जान चाहनु भएको छ तर फ्लाइट टिकट महँगो भएको र अहिलेसम्म व्यवस्था नभएको जिज्ञासा छ, कतिका साथीहरू नेपालमा हुनुहुन्छ, अब सकिन लागेको भिजा के हुन्छ अथवा पढ्नका लागि कसरी निरन्तरता दिन सकिन्छ, अहिले सुपरका विषयमा र सहयोगका कुरा आएका छन्, त्यो पैसा कसरी को कोले लिन सक्छन् र कसरी लिन सकिन्छ, साथसाथै ट्याक्स रिटर्नका बेलामा पनि सरकारको तर्फबाट केही विशेष सहयोग हुन्छ कि हुँदैन, गैर आवश्यक नेपाली सङ्घले अस्ट्रेलियामा रहेका सबै विद्यार्थी जसलाई सहयोग चाहिएको छ हामीले सहयोग गरिरहेका छौँ भन्ने अवस्थामा के साँच्चै विद्यार्थीहरूले सहयोग पाएका छन् कि छैनन् र लगायत कोरोनाको प्रभाव र साथसाथै काम गुमिसकेकाहरूले अब कसरी काम फेरि प्राप्त गर्नका लागि कस्तो बाटो अवलम्ब गर्ने, नेपालबाट युनिफी कलेज फी मगाउन सक्ने अवस्था नरहँदा, लकडाउनको परिस्थिति रहँदा अब फी तिर्न नसकेर यदि समस्या परेको छ भने त्यसको समाधान कसरी गर्ने, तपाईँका जिज्ञासाहरू आजको यस कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ।
त्यसको लागि हामीलाई विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ। सबभन्दा सुरुमा उहाँहरूको एकपटक नाम म यहाँ लिन चाहन्छु। कार्यक्रमलाई मेन सपोर्टरको रूपमा ग्लोबल कन्सल्ट, त्यस्तै Railway Terrace Medical Practice, Sydney City College of Management, Innovative एसोसिएट्सले हामीलाई यो कार्यक्रमलाई आयोजना गर्नको लागि सहयोग गरेको छ भने त्यस्तै अन्य सहयोगीहरूमा Overseas Nepalese Students Union, Osmandu, Vision for Motivation, Winner Circle, Expert Education and Visa सर्भिसेसहरू रहेका छन्। त्यस्तै हस्पिटालिटी पार्टनर जहाँ अहिले हामी छौँ, थर्ड I restaurant and बारले पनि यो ठाउँ उपलब्ध गराएर यो कार्यक्रम सफल बनाउनको लागि सहयोग गरेको छ। हुन त लाहुरी टिभीले विगतका वर्षहरूमा पनि झन्डै झन्डै यस्तै प्रकृतिको तर अलिक फरक थिममा कार्यक्रमहरू आयोजना गर्ने गर्थ्यो, जसलाई स्टुडेन्ट गियर अप भनेर हामीले नामाकरण गर्ने गरेका थियौँ अघिल्ला वर्षहरूमा। यसपटक कोरोना, यो कोभिड-19 महामारीको कारणले त्यो कार्यक्रमकै ठ्याक्कै कन्टिन्युटीको रूपमा त्यसरी नै स्टुडेन्ट गियर अप नभए पनि झन्डै झन्डै त्यही प्रकृतिको कार्यक्रम आज हामीले यहाँ आयोजना गरिरहेका छौँ। र अहिले हाम्रो बायाँ साइडमा तपाईँहरूले देखिरहनु भएको छ प्यानलिस्टहरू, उहाँहरूलाई केही बेर पछाडि हामीले अगाडि पनि देख्नेछौँ। र अघि जति पनि उहाँले यहाँहरूलाई भन्नुभयो ती समस्या, ती बाहेक पनि तपाईँहरूसँग भएका कुनै पनि जिज्ञासाका विषयमा, समस्याका विषयमा यो कुनै पनि कन्फ्युजन छ भने कसरी समाधान खोज्ने होला भन्ने लागेको छ भने उहाँहरूमध्ये कसैले त्यसको जवाफ हामीलाई दिनुहुनेछ। र कुराकानी गर्दै जाँदाखेरि अन्य विषयहरू पनि आउनेछन्। ती सबै विषयहरूलाई हामी अबको झन्डै झन्डै 3 बजेसम्मको समयमा हामी समेट्दै जानेछौँ। तपाईँका प्रश्नहरू, केही हाम्रा प्रश्नहरू, समग्रमा ओभरअल हामी नेपाली कम्युनिटी, यहाँ रहेका नेपालीहरूको प्रश्नहरूको जवाफ र समाधान खोज्ने प्रयासमा हामी जुट्नेछौँ।
र प्यानलिस्टलाई निमन्त्रणा गर्नभन्दा अगाडि र आजको बहस र कुराकानी तपाईँको माझमा प्रस्तुत गर्नभन्दा अगाडि अहिले हामी कोरोनाको महामारीका क्रममा छौँ। विश्वमा 86 लाखभन्दा बढी व्यक्ति यसको सङ्क्रमणको शिकार बनिसकेका छन्। टु बी मोर प्रिस्क्राइब 8.63 मिलियनलाई यसको सङ्क्रमण लागेको छ र नेपालमै मात्रै आजको अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने 8,273 जनामा फेला परेको छ। अझै कति परीक्षणहरू बाँकी छन्। नेपालमा मात्र 22 जनाको मृत्यु भइसकेको छ र समग्र विश्वमा आजको मितिसम्म आउँदा 4,59,000 जनाको ज्यान गइसकेको छ। मानव जाति विरुद्धको यो तेस्रो विश्वयुद्धभन्दा कमी छैन कोरोनाको यो प्रहर। यस कोरोनाको प्रहरमा ज्यान गुमाउने सम्पूर्ण आत्माहरूको चिर शान्तिको कामना गर्दै श्रद्धाञ्जली स्वरूप कार्यक्रमको सुरुवातमा म सबैजनालाई आफ्नो स्थानमा उठी एक मिनट मौन धारण गरिदिनका लागि हार्दिक आग्रह गर्दछु। यो मौन धारण सँगसँगै अब तपाईँ हाम्रो जिज्ञासा र त्यो प्रश्नको उत्तर खोज्ने प्रयास र यो अवलम्बनलाई हामी सुरुवात गर्न चाहन्छौँ।
हजुर, अब हामी ढिला नगरी आजको कार्यक्रमको मुख्य विषयवस्तुमा प्रवेश गर्न चाहन्छौँ र सबभन्दा पहिला आज जसलाई हामीले वक्ताको रूपमा यहाँ आमन्त्रण गरेका छौँ उहाँहरूलाई क्रमैसँग हामी अगाडिको ड्यासमा आसन गर्नको लागि अनुरोध गर्दछौँ। त्यसको लागि सबभन्दा पहिला हुन त हामी नेपाली कम्युनिटीमा धेरैले चिनिरहेकै हुन्छ उहाँहरूलाई, तैपनि छोटोमा उहाँहरूको बारेमा उहाँहरू को हुनुहुन्छ, अहिले उहाँलाई कस्ता किसिमका जिज्ञासा हामीले राख्न सक्छौँ भन्ने विषयमा सजिलो होस् भनेर छोटोमा म उहाँहरूको बारेमा हामी सरसर्ती भन्नेछौँ। सबभन्दा पहिला म आजको यस कार्यक्रममा हेल्थ प्रोफेसनलको रूपमा रिप्रेजेन्टेटिभ जो आउनुभएको छ उहाँको बारेमा केही कुरा भन्दैछु। उहाँ 2005मा अस्ट्रेलिया आउनुभएको हो र 2007देखि अस्ट्रेलियामा मेडिकल प्र्याक्टिस गर्दै हुनुहुन्छ र जिपीका रूपमा, जेनरल प्र्याक्टिसनरको रूपमा उहाँले पछिल्लो 10 वर्षदेखि अस्ट्रेलियामा काम गर्दै आउनुभएको छ। NSW Health Sydney local health district एडभाइजरको रूपमा अहिले काम गर्दै हुनुहुन्छ भने Australian Nepalese Medical and Dental Association, जसलाई छोटकरीमा एम्डा भनिन्छ, त्यसको भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। र नेपाली कम्युनिटीको कुरा गर्नुपर्दा अस्ट्रेलियामा सम्भवतः हामीलाई थाहा भएसम्म सम्भवतः पहिलो नै हुनुपर्छ नेपाली कम्युनिटीको तर्फबाट आफ्नै मेडिकल क्लिनिक स्थापना गरेर रेलवे टेरेस मेडिकल प्र्याक्टिस स्थापना गर्नुभएको छ, त्यहाँको फाउन्डर पनि हुनुहुन्छ। र आजको यस विशेष कार्यक्रममा उहाँ हेल्थ प्रोफेसनलको रूपमा रिप्रेजेन्ट गर्दै हुनुहुन्छ यस कार्यक्रमलाई। डाक्टर प्रवीण पाठकलाई म आमन्त्रण गर्नु अगाडि गएर बस्न अनुरोध गर्दछु। डाक्टर प्रवीण पाठक, धन्यवाद डाक्टर साहब, यहाँको अमूल्य समय अनि यहाँको यो आफ्नो प्रोफेसनलिजमका हिसाबले पनि यो हेल्थ क्राइसिसको समयमा उहाँका एडभाइसहरू पक्कै पनि आज हामी सबैको लागि प्रेरणादायी बन्नेछन्, मार्गदर्शन प्रदान गर्नेछ भन्ने अपेक्षा लिएका छौँ।
सन् 2006मा अस्ट्रेलियामा अन्तर्राष्ट्रिय विद्यार्थीका रूपमा आउनुभएका डिला खरेलज्यूले सबैभन्दा पहिला डिप्लोमा अफ फाइनेन्सियल प्लानिङ गर्नुभयो, त्यसपछि मास्टर अफ एकाउन्टिङ अनि ट्याक्सेसनको उहाँको अध्ययनको विषय रह्यो। अहिले उहाँले आफ्नै संस्था इनोभेटिभ एसोसिएटलाई सञ्चालन गरिरहनु भएको छ एज अ प्रिन्सिपल। साथसाथै उहाँ गैर आवासीय नेपाली सङ्घमा ट्रेजरर साथसाथै प्रवक्ताका रूपमा पनि आफ्नो कार्यकाल सम्हालिसक्नु भएको छ। हेल्प नेपाल नेटवर्कका global treasurer, a fellow tax professional, social worker, in short philanthropist Dila खरेलज्यूलाई हामी प्यानलिस्टका रूपमा निमन्त्रणा गर्न चाहन्छौँ।
धन्यवाद डिला खरेलज्यू यहाँलाई पनि। र यही क्रममा हामी अर्का आजका विशेष अतिथिलाई निमन्त्रण गर्दैछौँ। उहाँ निकै लामो समयदेखि 1995देखि अस्ट्रेलियामा हुनुहुन्छ, 25 वर्ष भएछ गर्ने हो भने। र गैर आवासीय नेपाली सङ्घको स्थापना कालदेखि नै अस्ट्रेलियामा सक्रिय हुनुहुन्छ। 2005देखि नै विभिन्न पदमा रहँदा पनि नरहँदा पनि समाजसेवीको रूपमा सक्रिय हुनुहुन्छ। गैर आवासीय नेपाली सङ्घ ग्लोबल जो गैर आवासीय नेपाली सङ्घ छ त्यसको पूर्व प्रवक्ता पनि हुनुहुन्छ। र आज चाहिँ उहाँलाई एउटा सामाजिक अभियन्ता भन्दा बढी यहाँ यो कोभिड-19को समयमा विद्यार्थीको कुरा गर्दाखेरि, युनिभर्सिटी कलेजको कुरा गर्दाखेरि कलेजहरूले विद्यार्थीहरूलाई, युनिभर्सिटीहरूले पनि विभिन्न खालका प्याकेजहरू ल्याइरहेको भन्ने सुनियो, अथवा विद्यार्थी र कलेजसँग सम्बन्धित विद्यार्थीका थुप्रै जिज्ञासाहरू पनि छन् भन्ने कुराहरू पनि बाहिर आए। त्यसैले वास्तवमा यो समयमा विद्यार्थीले थाहा पाउनुपर्ने कुराहरू के हुन सक्छन् कलेज र युनिभर्सिटीसँग सम्बन्धित भन्ने हिसाबले हामीले उहाँलाई एउटा कलेजको रिप्रेजेन्टेटिभको रूपमा यहाँ आमन्त्रण गरेका छौँ। अहिले Sydney City College of Management उहाँको आफ्नै कलेजमा सिइओको रूपमा विगत 3 वर्षदेखि कार्यरत हुनुहुन्छ, आफैले सञ्चालन गर्नुभएको छ। सिडनीमा दुईवटा क्याम्पसहरू सञ्चालनमा छन्। उहाँ हुनुहुन्छ रन्जु वाग्ले थापा, उहाँलाई पनि प्यानलिस्टको रूपमा अगाडि आमन्त्रण गर्दछु।
त्यसै गरी आजको यस कार्यक्रम, यस विशेष अन्तर्क्रियाको अर्का प्यानलिस्ट हुनुहुन्छ दीपक छेत्रीज्यू। सन् 2007मा अस्ट्रेलिया आउनुभएका उहाँले युएसक्यूबाट एमपिए सके लगतै एकाउन्टेन्टका रूपमा पनि उहाँले एक वर्ष एउटा रेपुटेड फर्ममा काम गरिसकेपछि उहाँले आफ्नै व्यवसाय सञ्चालन गर्ने निर्णयका साथ ग्लोबल कन्सल्टलाई उहाँले सन् 2013मा सञ्चालनमा ल्याउनु भयो। विशेष गरी शिक्षा, भिजा र माइग्रेसन सम्बन्धी सेवा उहाँको संस्थाबाट। साथसाथै उहाँले ग्रेजुएट सर्टिफिकेट गर्नुभयो माइग्रेसन लमा अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट सन् 2015देखि र त्यसै समयदेखि उहाँले एज अ माइग्रेसन एजेन्ट काम गर्दै आइराख्नु भएको छ। विभिन्न सामाजिक सङ्घ संस्थामा उहाँको आबद्धता छ। स्याङ्जा समाज अस्ट्रेलियाका वर्तमान प्रेसिडेन्ट हुनुहुन्छ, नेपलिज कम्युनिटी इन सिडनी वेस्टमिडका एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ, एकाका सदस्य हुनुहुन्छ। साथसाथै Westmead Tigers Club, Pokhara volleyball club, Kasthamandap basketball club लगायतका संस्थामा उहाँको सक्रिय सहभागिता छ र सामाजिक गतिविधिहरूमा पनि अग्रसरता देखाइराख्नुहुन्छ। उहाँसँग आज हामीले शिक्षा र विशेष गरी भिजा सम्बन्धी तपाईँका कुनै पनि जिज्ञासा छन् भने त्यसको जवाफ लिएर आउनुभएको छ। उहाँलाई पनि हामी निमन्त्रणा गर्न चाहन्छौँ, दीपक छेत्रीज्यू।
धन्यवाद दीपक छेत्रीज्यू। त्यस्तै आजका हाम्रा अर्का प्यानलिस्ट हुनुहुन्छ, अर्का वक्ता हुनुहुन्छ देव गुरुङज्यू। अहिले गैर आवासीय नेपाली सङ्घ, हामी जति पनि यहाँ विद्यार्थी अथवा अस्ट्रेलियाका नेपालीहरूको कुरा गर्नुपर्दा गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको नाम अग्रस्थानमा आउने गर्दछ र जहिले पनि यहाँका नेपालीहरूको अभिभावकीय संस्थाको रूपमा गैर आवासीय नेपाली सङ्घले आफ्नो परिचय, आफ्नो छवि निर्माण गर्दै आइरहेको छ। यही सन्दर्भमा अहिले कोभिड-19को यो क्राइसिसको समयमा गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको भूमिका कस्तो रह्यो, यो विषयमा समग्रमा उहाँसँग हामीले आज प्रश्नहरू सोध्न पाउनेछौँ। देव गुरुङ वास्तवमा अस्ट्रेलियामा लामो समयदेखि बस्दै आउनुभएको छ र उहाँले आफ्नो रिटायर्ड जीवन समाजसेवामा यहाँ बिताइरहनु भएको हामीले देख्छौँ। विभिन्न समय विभिन्न कालखण्डमा गैर आवासीय नेपाली सङ्घमा रहेर र नरहेर पनि नेपाली समाजका लागि सक्रिय भूमिका खेल्दै आउनुभएका देव गुरुङ अहिले गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको भाइस प्रेसिडेन्ट र एनएसडब्ल्यू स्टेट कोअर्डिनेटरको रूपमा आज यस कार्यक्रममा प्रतिनिधित्व गर्दै हुनुहुन्छ। देव गुरुङज्यू, यहाँलाई म ड्यासमा आमन्त्रण गर्दछु।
र सबैभन्दा पहिला हामी कुराकानी सुरु गर्न चाहन्छौँ गैर आवासीय नेपाली सङ्घबाट। दुर्भाग्यवश आज हामीसँग राजदूतावासको तर्फबाट प्रतिनिधित्व छैन। हामीले प्रयास गरे तापनि विशेष कारणवश त्यो सफल हुन सकेन।